यो देशमा 10 वर्ष सांसद भएर बिताइसकेँ। मलाई लाग्थ्यो सांसद हुँदाखेरि म धेरै सानो सानो काममा हिँड्थेँ, यतिसम्म कि मान्छेहरूको बसको टिकटमा समस्या भयो भने त्यहाँ पनि पुग्थेँ। अनि लाग्थ्यो मन्त्री भयो भने अलिक फुर्सद हुन्छ होला, ठुलो ठुलो काम गर्नुपर्छ, ठुलो काम थोरै हुन्छ, अलिक फुर्सद हुन्छ होला भन्थे। तर यो मन्त्री भएकोमा आज 65 दिनको हाराहारी हुँदैछ, लाग्छ म त सोह्रश्राद्धको बाहुनजस्तो पो भएँ होला, हतार हतार सिधा उठाएर हिँडिहाल्नु पर्ने हुन्छ। त्यसको निम्ति म क्षमा प्रार्थी छु। अन्तिमसम्म म बस्न सकिनँ, तैपनि नेपाल सरकारको तर्फबाट, हाम्रो तर्फबाट धेरै धेरै बधाई र धन्यवाद छ। मानिसको प्राचीन विधा गीत सङ्गीत हो। यो गीत सङ्गीत मानिसको उत्पत्तिसँगै मान्छेले गरेको श्रमबाट जन्मियो। पुर्खाले गरेको श्रमप्रतिको आवाजहरू, प्रकृतिको आवाजहरू सङ्गीतमा उनिँदै आयो। अझ प्रेम गीत त आमाबाट सृजित भयो भन्ने भनाइ छ। आफ्नो सानो नानीलाई प्रेमपूर्वक फकाउँदाखेरि आमाले गुनगुनाएको गीत प्रेम गीत भयो। सबै मान्छेहरू प्रेमी हुन्छन्। चेगेभाराले भनेको छ, अझै राजनीतिज्ञ र क्रान्तिकारीहरू झन् धेरै प्रेमी हुन्छ, जसले प्रेम गर्न जान्दैन त्यसले त देश पनि चलाउन जान्दैन भनेको छ। जे होस्, गीत जस्तो फेरि जीवन हुँदैन। जीवन र गीतको व्यवहारिक तालमेल धेरै टाढा छन्।